ट्याक्कै विदेशको जस्तो सिस्टम छ। ल हेर्नु, विदेशको सिस्टमभन्दा फरक छैन क्या। हेर्नु न, टक्क लाएर यसमा सामान हाल्यो होइन। एउटा हाम्रो नेपालमा भने फोहोर नै हुँदैन है। अर्को कुरो मैले सिरियसको साथ भनेको छु कि आज मेरो भिडियोमा, मेरो भ्लगमा ध्यान दिएर सुन्नु है, मेरो भिडियोमा, मेरो भ्लगमा छैन भने मैले आजको देखुनबाट कि मनैदेखि भित्री मनकै भित्रको मन हुन्छ नि, भित्रको मनदेखि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। सब बनाउने, भ्लग बनाउने सबैको कला हुन्थ्यो भने त सबैले बनाउनु हुन्थ्यो होला नि त। किनकि कतिपय ठाउँमा के बोल्नु विकास हुन सकेन। घरमाथिको गाउँ, घरमाथिको त्यो पुरानो खेत, त्यो पुरानो बारी, त्यो बाँझो खेत अहिले आएको छु। पहिला जस्ता थिए अहिले पनि त्यस्तै छन्, पहिलेका जस्ता थिए अहिलेका पनि त्यस्तै छन्। ए पिच भन, पिचमा यति किलोमिटर पिच बनाइदियो, यति करोड बजेट, पुल बनाइदियो यति करोड बजेट, हान्नेर आउँछ यार। ठन्डा में नहीं है,
मुझे भी ठंडा।
थोड़ा ठन्डा में दीजिए। उधर है ना वो साइड में पनि किनेर खानुपर्छ। ओ म त के गर्ने होला है यो ठाउँमा। यहाँ हेर्नु त पानी पनि किनेर खानुपर्छ यस्तो ठाउँमा, अनि कसरी सकिन्छ हौ यहाँ यार। पानी किनेर खानुपर्छ भनेको यहाँ कुरो हो। एक सेकेन्ड स्किप नगरी पनि हेर्नुहुन्छ, आउने गर्छु। अनि तपाईँले चाहिँ अनि फेरि हेर्नुहुन्छ, अनि के फाइदा भयो ल भन्नुहोस् त, मैले भिडियो बनाएको फाइदा भयो त? Hello everyone, welcome to back another भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि बिल्कुल फाइन छु। अनि त्यसपछि के बोल्ने भन्ने कुरो मलाई थाहा छैन, मलाई त्यति खासै धेरै बोल्न पनि आउँदैन है, खासै धेरै बोल्न आउँदैन। के बोल्ने हो त्यसपछि सिकाइदेऊ नि यार कसैले यार, खासै बोल्न आउँदैन यार, नबोलेरै होला कि मेरो। किन यो आयो, के आयो गाडी? यो गाडीले चाहिँ यो पक्कै पनि यो फोहोर उठाउन आएको गाडी हो। त्यहाँ चाहिँ फोहोरहरू जम्मा गरेर राखेको छ जस्तो लाग्छ मलाई। के छ हेरौँ है त। यहाँ यस्तो छ, यस्तो छ, बिरालोले होला यो सायद है, हेर्नु न, सब फालेको के बिरालोलाई हो। यति धेरै बिरालो छ नि फेरि यहाँ, यस्तो कुना काप्चातिर लुक्छन् क्या फेरि।
हाँ?
ये खिचेका मुस्किल है नहीं
क्या?
ये खिचेका मुस्किल है, फोटो उठाएका मुश्किल है,
किस लिए उठाना है?
बस ऐसा ये भिडियो देखाने के लिए।
कोई बात।
ल हेर्नु, ट्याक्कै विदेशको जस्तो सिस्टम छ। ल हेर्नु, विदेशको सिस्टमभन्दा फरक छैन क्या। हेर्नु न, टक्क लाएर यसमा सामान हाल्यो होइन, एउटा टन्नै सामान थियो। अनि यो सामानहरू चाहिँ यसले यो के हो, यो यसमा उठाएर यो बम्पर हो कि डम्परमा उठाएर लिएर जान्छ। सिस्टम कहाँबाट कहाँ पुगिसक्यो हाम्रो नेपालमा भने। हाम्रो नेपालमा के छ भन्दाखेरि एक त फोहोर छैन है, अर्को कुरो चाहिँ खायो फोहोर अनि त्यत्तिकै फालिदियो, अनि त्यो उठाएर अनि सानो डडम हुन्छ नि, फोहोर मलाई लेखेको डडम हो, त्यसमा हाल्यो, डस्टबिनले च्याट्ट पारेर हजुर भन्यो फाल्यो। यहाँ त्यस्तो हुँदैन, यहाँ चट्ट गाडी आउँछ, गाडी आएपछि चट्ट लातो सिस्टम अटोमेटिकै यस्तो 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 हुन्छ। यहाँ त्यो के अरे डोजर जस्तो हुन्छ, टक्क झिकेर अनि टक्क यस्तो गरेर स्वाट्ट र गरेर हालिदिन्छ। हाम्रोमा फोहोर मलाई लेख्यो, एउटा डडम जस्तो बनायो, सकियो। यहाँ कहाँबाट कहाँ पुगिसक्यो जमाना। तपाईँहरू त्यही फोहोर मलाई लेख्यो, त्यो के अरे इनारको हुन्छ नि, इनारको रिङमा चारवटा पाँचवटा रिङ बनायो, फोहोर मलाई भन्यो, खा फट्ट फाल्यो, सकियो। यहाँ त्यस्तो हुँदैन, चट्ट गाडीले सर्लक्कै हालिदिन्छ। यो पसलहरू पनि आज बन्द छ यार, जहिले आउँदा यो पसलहरू बन्द हुन्छ है। वाह, कस्तो राम्रो फुलहरू पनि कस्तो सजाएर राखेको के, हेर्नु न यहाँ गमलामा। यो धुपी हो के हो, यो धुपी जस्तो सल्लाहको धुपी जस्तो माथि पनि राखेको ल हेर्नु, माथि पनि राखेको, सर्लक्कै राखेको। कस्तो यहाँको ठाउँ, यहाँको घरहरू पनि कस्तो अलग अलग किसिमका के, रङ्गी बिरङ्गी घरहरू के। जस्तो हाम्रोमा त एउटै टाइपको घर हुन्छ नि, यो चाहिँ काठको घर होला, रङ्गी बिरङ्गी। ल हेर्नु, फरक फरक घरहरू छन् के। यो पनि त्यस्तै फरकको घर छ, इट्टा लगाएको। फरक फरकका घरहरू छन् यहाँ, फरक घर, फरक मान्छे, फरक वेशभूषा, फरक मन।
हरेक मान्छेको घर सँगसँगै हरेक मान्छेको घरहरू पनि फरक हुँदो रहेछ क्या, 100%। मैले सिरियसको साथ भनेको छु कि आज मेरो भिडियोमा, मेरो भ्लगमा चाहिँ 100 भ्युज कटेन भने, ध्यान दिएर सुन्नु है, मेरो भिडियोमा, मेरो भ्लगमा 100 भ्युज आजको भिडियोमा कटेन भने मैले आजको देखुनबाट भिडियो भ्लग बनाउन छोडिदिनेछु। हान्नेर आउँछ यार। ल, यो चाहिँ मैले ग्यारेन्टी दिन्छु, किनकि भिडियो तपाईँहरूले रुचाइदिनु भएको छ, माया गर्नुभएको छ, त्यसको लागि चाहिँ मेरो मनैदेखि भित्री मनकै भित्रको मन हुन्छ नि, भित्रको मनदेखि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। सबैले हेरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ होइन। यदि तपाईँहरूलाई भिडियो मन परेको छ सेयर गरिदिनुहोस्, मन परेको छ लाइक गरिदिनुहोस्, अनि त्यसै सब्सक्राइब गरिदिनु होला। म यही भन्न चाहन्छु तपाईँहरूलाई, किनकि यसरी भिडियो बनाउने, भ्लग बनाउने धेरैको कला नहुन सक्छ, किनकि सबैको कला हुन्थ्यो भने त सबैले बनाउनु हुन्थ्यो होला नि त। किनकि कतिपय ठाउँमा के बोल्नुपर्छ भन्ने कुरो मान्छेले थाहा हुँदैन, बोल्न जान्दैन होइन, बोल्नदेखि लिएर एडिट गर्नेसम्मको कुरा हुन्छ यसमा। त्यसकारण तपाईँहरूले माया गरिदिनु भएको छ, फेरि पनि माया गर्नुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास गरेको छु। त्यही हो, खासै भन्नुपर्ने त्यस्तो नयाँ नौलो त खासै त्यस्तो केही छैन। तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, मैले पनि बुझेको छु कि देशको अवस्था सधैँ त्यस्तै हो, कहिल्यै परिवर्तन हुन सकेन, कहिल्यै विकास हुन सकेन। घरमाथिको गाउँ, घरमाथिको त्यो पुरानो खेत, त्यो पुरानो बारी, त्यो बाँझो खेत अहिले पनि त्यस्तै छ। र कुनै पनि किसिमको देशमा विकास भएन क्या सोचे जस्तो तपाईँ हामीले कुनै पनि किसिमको विकास परिवर्तन केही पनि भएन। मैले हेर्दै आएको छु, पहिला जस्ता थिए अहिले पनि त्यस्तै छन्, पहिलेका जस्ता थिए अहिलेका पनि त्यस्तै छन्, केही परिवर्तन मैले देखिनँ। देशमा केही परिवर्तन हुन्छ भन्ने आशा थियो कसैले पनि। ल यति बेला भयो, ल सबैले बुझिसक्नु भयो नि, सबैले बुझ्नु भएको छ, सबैले बुझ्नु भएको छ। 20 वाला ठंडा में नहीं है,
मुझे भी ठंडा।
थोड़ा ठंडा में दीजिए।
ठंडा ठंडा नहीं, वो फ्रिज नहीं लगाया जी, अभी नहीं लगाया।
उधर है ना वो साइड में फ्रिज नहीं है। इतना गर्मी में तो थोड़ा ठंडा ही अच्छा होता है ना।
नहीं, अभी नहीं लगाया, फ्रिज है। ठीक है, ये इसमें इसका काट लो ना, ये रहा।
ठंडा में अभी ठन्डामा हालेको रहन्छ कि मैले पानी पनि किनेर खानुपर्छ हो।
ये हो गया 30 40 50।
म त के गर्ने होला है यो ठाउँमा, यहाँ हेर्नु त पानी पनि किनेर खानुपर्छ यस्तो ठाउँमा, अनि कसरी सकिन्छ हौ यहाँ यार।
मामा भी।
पानी किनेर खानुपर्छ भनेको यहाँ कुरो हो, यसरी पानी किनेर खानुपर्छ। ए भरे जिन्दगी त बेकार छ यार। हुन त आफ्नै देशमा पनि अब जलस्रोतमा धनी देश भनेर के गर्नु हजुर, आफ्नै देशमा पनि पानी त किनेर त खानै पर्छ, यहाँ पनि खाने नै हो होइन। जहाँ पनि पानी किनेर खानुपर्छ। त्यही हो, म त्यही भन्न चाहन्छु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सन्दीप काफ्ले युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है नयाँ हुनुहुन्छ भने। अनि हेर्न त हेर्नुहुन्छ होइन, तपाईँहरूले हेरेर अनि लाइक, कमेन्ट, सेयर नै गर्नुहुन्न, सब्सक्राइबै गर्नुहुन्न के। हेर्नलाई चाहिँ फेरि नकाटिकन एक सेकेन्ड स्किप नगरी पनि हेर्नुहुन्छ, अनि फेरि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन्न। त्यो गर्नु भयो भने चाहिँ अलिकति चित्त दुख्छ, किनकि मैले चाहिँ तपाईँहरूको लागि भनेर बनाउने भिडियोहरू, नयाँ ठाउँहरू देखाउने, नयाँ अनुभवहरू सुनाउने गर्छु। अनि तपाईँले चाहिँ अनि फेरि हेर्नुहुन्छ अनि सब्सक्राइबै गर्नु हुँदैन, अनि के फाइदा भयो ल भन्नुहोस् त? मैले भिडियो बनाएको फाइदा भयो त? अहिले त नेपाली राजनीतिक नेताहरू अनि सबै देखेर सबैजनाहरू सबैको यो बानी व्यवहार भाषा होइन सबै देखेर सबैजनाहरू वाक्क भइसक्नु भयो कि। म पनि वाक्क भएँ, केही पनि परिवर्तन मैले देखिनँ क्या। तपाईँहरू पनि अहिले त मैले भनेँ नि, अहिले ल यति बेला भह कोही नेताहरू आउँछ नि घर घरमा, कसैले पनि मतलब गर्नै छोड्यो के, मतलबै गर्दैन। मतलब गर्ने वातावरण बनाइदिएन नि त सरकारले, व्यक्तिले बनाइदिएन, सरकारले बनाइदिएन। कसम ल यार, यो भोट माग्ने बेला आउँदाखेरि चाहिँ तिनीहरूलाई लाज लाउँदैन यार। अब केही गर्न पर्यो देश विकास होइन, रोडको पिच बाटो बनाएर मात्रै देश विकास हुँदैन हजुर। देश विकास गर्नलाई त सबैभन्दा पहिला त्यस घरको आर्थिक अवस्था हेरेर, त्यसको परिवारको के छ समस्या हेरेर उसको सानो विकास गर्नु नै देश विकास हो के। ए रोड बनाइदिएर, बाटो बनाइदिएर होइन, पक्की पुल बनाइदिएर विकास हुँदैन। यो कुनै पनि किसिमको विकास हुँदैन। विकासको नाममा विनाश हो त्यो। पिच बाटो बनाएर मात्रै हुँदैन नि, उसको घर छैन भने घर बनाइदिनु विकास हो। यदि गरिब निम्न वर्गको घर छैन भने घर बनाइदिनु विकास हो, त्यसलाई भन्छु म विकास। ए पिच भन, पिचमा यति किलोमिटर पिच बनाइदियो, यति करोड बजेट, पुल बनाइदियो यति करोड बजेट, थत, त्यस्तो पनि विकास हुन्छ? विकासको नाममा विनाश भइरहेको क्या अहिले धेरै ठाउँमा। मैले धेरै देख्छु मान्छेले एक छाक खान नपाएर कस्तो अवस्थामा पुगेको छ। सबैको होइन, केही मात्रामा संसार पुगेको छैन, त्यस्तोलाई विकास हो। विकास भएको ठाउँमा विकास भएको भएछ, अनि विकास नभएको ठाउँमा झन् तल परेको छ क्या। यो त झन्। तर जति भने पनि तपाईँहरूले लाग्दो रहन्छ के, जति भने लाग्दो रहन्छ के। आ भन्न त कति भन्छु मैले है। जोसुकै नेताहरू आफ्नो भोट नदिनुहोस् न, पहिला काम गर्छ भने मात्रै, प्रतिबद्धताका साथ मात्रै उसलाई दिलाएर भोट दिने हो। ए भोट दिएर नेता भन्यो, जिउ जिउ गर, अनि एक बोतल पेट्रोल भन्यो, तेल भन्यो, मासु भन्यो, दौड्यो, भोलिबाट छैन, स्विच अफ हुन्छ mobile. Thank you so much, thank you everyone, God bless you all. तपाईँहरूको दिन शुभ रहोस्, शुभ बितोस्। आजको भ्लग मैले यति नै गर्छु। यदि तपाईँहरूलाई मेरो भिडियोले मन छोयो भने, यदि मेरो भिडियो मन पर्यो भने भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको यस भ्लगबाट म बिदा हुन्छु। नमस्ते, बाई।